लामो समयको रस्साकसीपछि नेपालका दुई ठूला कम्युनिष्ट पार्टीबीचको एकता घोषणा केही दिनभित्रै हुने भएको छ। पार्टी एकताको विषयमा अन्यलता देखिएका बेला एकता घोषणालाई अन्तिम रूप दिन शीर्ष नेताहरू जुटेका हुन्। सरकारले जेठ ७ गते ल्याउन लागेको नीति तथा कार्यक्रम पूर्व नै एकता प्रक्रिया टुङ्ग्याउने गृहकार्यमा पनि शीर्षस्थ नेताहरू सक्रिय भएका छन्। बाहिर एकताका विरुद्धमा नकारात्मक प्रचार र होहल्ला आए पनि पार्टी एकता घोषणामा भएको ढिलाइले चाँडै गति लिने पनि नेताहरूले बताएका छन्।
सकेसम्म यो एकता भाँडियोस् बिग्रोस् भन्ने कोणहरूबाट पनि क्रिया प्रतिक्रियाहरू आउँछन्। लोकतन्त्रमा यो आउनु स्वाभाविक हो, हामीले त्यसलाई स्वाभाविक रूपमा लिएका छौँ। र ती बाहिरका चाहिने आशंकाहरू, शङ्का उपशङ्काहरूले हाम्रो एकता प्रक्रियालाई चाहिँ कुनै असर अहिलेसम्म गरेको पनि छैन, गर्दैन।
एमाले बिहिबार ११ बजे केन्द्रीय कमिटिको आकस्मिक बैठक बोलाएको छ। उक्त बैठक अगावै पार्टी एकता संयोजन समितिको बैठकले पार्टी एकीकरणको घोषणा गर्ने सम्भावना पनि बढ्दो छ। एकीकृत पार्टीको नाम नेपाल कम्युनिष्ट पार्टी र निर्देशक सिद्धान्त मार्क्सवाद र लेनिनवाद हुनेमा पनि सहमति भइसकेको छ।
एकता प्रक्रिया अब एकदम अन्तिम चरणमा छ। अब दुवै पार्टीका केन्द्रीय कमिटी, स्थायी समितिका बैठकहरू आह्वान भएका छन् र एकताको लागि बनाइएका दस्तावेजहरू केन्द्रीय कमिटी, स्थायी समितिहरूले अनुमोदन गरेपछि यही एक दुई दिनभित्र एकताको सम्पूर्ण घोषणा गर्ने तयारीमा अब हामी पुगेका छौँ।
पार्टी एकतालाई अनुमोदन गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग वार्तामा सहमति भएपछि पार्टी एकताको खाका अनुमोदनका लागि स्थायी कमिटी र केन्द्रीय कमिटिको बैठक पनि आह्वान गरिएको हो। मदन आश्रित स्मृति दिवसको अवसर पारेर बिहिबार दुई पार्टीबीचको एकता घोषणा हुने सम्भावना बढेको छ। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति नेउपाने, काठमाडौँ।